ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ मानवको चरित्र पत्ता लगाउने गणितीय सूत्र। यो प्रश्न गहिरो पनि छ, रमाइलो पनि छ। मानवको चरित्र पत्ता लगाउने गणितीय सूत्र वास्तवमा कडा अर्थमा गणित जस्तो 2 + 2 = 4 भन्ने सूत्र त छैन, तर अध्यात्मक मनोविज्ञान र व्यवहार विज्ञानले मिलेर बनेको एक प्रायोगिक सूत्र प्रस्तुत गरिएको छ, जो निकै प्रभावकारी हुन सक्छ। मानव चरित्र चिन्ने सरल गणितीय सूत्र: चरित्र बराबर विचार इन्टु समय प्लस कर्म डिभाइडेड बाई दबाब माइनस अहंकार। अब यसलाई बुझ्ने कोसिस गरौँ। मानिसले के सोच्दछ, कति समयसम्म सोच्दछ। अस्थायी रिस चरित्र होइन, लामो समयसम्मको सोच स्वभाव बन्छ। बारम्बार दोहोरिने विचार भनेको चरित्रको बिउ हो। 2. कर्म डिभाइडेड दबाब। दबाबको समयमा गरेको कर्म। सजिलो अवस्थामा सबै असल देखिन्छ। सङ्कट, लोभ, डर, रिसको बेलामा गरेको कर्मले साँचो चरित्र देखाउँछ। दबाब बढ्दा पनि नैतिकता घटेन भने त्यो उच्च चरित्र हो। तेस्रो, अहंकार घटाउने तत्त्व। म, मेरो, म सही भन्ने मात्रा। अहंकार बढ्यो विवेक घट्छ, विवेक घट्यो चरित्र ढल्छ। अहंकार शून्य नजिक भनेको चरित्र शुद्ध हो। छोटो सूत्र: मानिसलाई आराममा होइन सङ्कटमा हेर्नु, त्यही उसको वास्तविक चरित्र हो। परीक्षण सूत्र होइन, चरित्र सूचाङ्क मानव सिआई। सिआई बराबर सत्य बोल्ने क्षमता, क्रोध नियन्त्रण, लोभमा संयम, शक्तिमा नम्रता, डिभाइडेड 4। चारवटा पोइन्ट छ, त्यसलाई 4ले भाग गर्ने। त्यसले सिआई माथि भयो, चरित्र सूचाङ्क माथि गयो भने चरित्र उच्च, सूचकाङ्क तलतिर गयो भने चरित्र कमजोर भन्ने कुरा थाहा हुन्छ। मानव चरित्रको सूत्र: चरित्र बराबर विचार इन्टु संयम प्लस कर्म दबाब माइनस अहंकार। सूत्रका अंशहरूको अर्थ लेख्यौँ। विचार इन्टु समय भनेको विचार हाम्रो मनको अवस्था हो। समयसँग विचारको गुणा गर्नुको अर्थ हो धेरै समयसम्म सकारात्मक विचार अभ्यास गर्दा चरित्र मजबुत हुन्छ। आध्यात्मिक अर्थ निरन्तर ध्यान, चिन्तन र सचेत विचारले व्यक्तित्वमा स्थिरता ल्याउँछ। दोस्रो, कर्म डिभाइडेड दबाब। कर्म भनेको हाम्रो कार्य वा क्रियाकलाप, दबाब भनेको जीवनको चुनौती, कठिनाई वा परिस्थितिको तनाव। यसले देखाउँछ कठिन परिस्थितिमा पनि यदि हाम्रो कर्म सद्गुणपूर्ण छ भने हाम्रो चरित्र बलियो हुन्छ। आध्यात्मिक अर्थ परिस्थिति कष्टकर भए पनि धर्म र नैतिकता पालन गर्दा चरित्र निखारिन्छ। अर्को अहंकार। अहंकार घटाउने हिसाबले चरित्रलाई घटाउने कारक हो। आध्यात्मिक अर्थ घमण्ड, स्वार्थ र अकर्मण्यता चरित्रका कमी हुन्। यसलाई माइनस गर्नुपर्छ। उदाहरणको लागि मानव कुनै व्यक्तिका लागि मूल्यहरू भनौँ। विचार बराबर मानव 8, सकारात्मक स्पष्ट सोचको स्तर 1 देखि 10 को स्केलमा अब यदि 8 छ। समय मानव 5, विचार अभ्यासमा बिताएको समय दैनिक वा नियमित समयको एकाइ मानव 5 मानव। कर्म बराबर मानव 10, सकारात्मक कार्यहरूको मात्रा 1 देखि 10 को स्केलमा यदि कर्म 10 गरेको छ भने दबाब भनौँ मानव 2, कठिनाई छ, दबावको स्तर 1 देखि 10 स्केलमा कम मूल्य बढी चुनौती मानव 2 छ, कम मात्र दबाब छ भनौँ। अहंकार बराबर मानव 4, अहंकारको स्तर 1 देखि 10 सम्म कति छ अहंकार मानव 4 छ भन्ने। अब सूत्रमा राखौँ, चरित्र 8 इन्टु 5 प्लस 10 इन्टु 2 माइनस 4, चरित्र बराबर 40 प्लस माइनस 4, जम्मा चरित्र 41 हुने। आध्यात्मिक व्याख्या: विचार इन्टु समय 40, व्यक्तिले लगातार सकारात्मक विचार र ध्यान अभ्यास गरेको छ। आध्यात्मिक दृष्टिले यसले मानसिक स्पष्टता, संयम र नैतिक बुद्धि प्रदान गर्दछ। कर्म प्लस दबाब 5, कठिन परिस्थितिमा पनि सही कर्म गर्न सक्नु चरित्रको बल देखाउँछ। आध्यात्मिक दृष्टिले सङ्कटमा धर्म र नैतिकता पालन गर्ने क्षमता चरित्रको वास्तविक परीक्षण हो। अहंकार 4, अहंकार चरित्रलाई घटाउँछ। आध्यात्मिक दृष्टिले अहंकार कम गर्न सक्नाले चरित्र अझ उच्च स्तरमा पुग्छ। यसले निष्कर्षमा भन्नुपर्दा यो व्यक्ति आफ्नो विचार, कर्म र समयको लगनशील अभ्यासबाट चरित्रमा बलियो छ, तर अहंकार अझै छ, जसलाई कम गर्दा चरित्र अझ शुद्ध र आध्यात्मिक रूपमा विकसित हुनेछ। आध्यात्मिक सूत्र भगवद् गीतामा आधारित चरित्र भनेको सङ्ग, अट्याचमेन्ट माइनस विवेक। जति अट्याचमेन्ट कम त्यति चरित्र उज्यालो हुन्छ। अन्तिम सार, मानव चरित्र न त अनुहारले चिनिन्छ न त शब्दले, निर्णायक क्षणमा गरेको निर्णयले मात्र मान्छेको चरित्र चिनिन्छ। आफ्नै चरित्र नाप्ने सो मूल्याङ्कन तालिका एउटा तयार गरिएको छ। यसको मूल्याङ्कन विधि हरेक प्रश्नमा 0 देखि 5 सम्मको अङ्क दिने। कुनै पनि बेलामा छैन भनेदेखि 0, प्राय जसो छैन भनेदेखि कहिलेकाहीँ हुन्छ तर प्राय जसो छैन भनेदेखि 1, कहिलेकाहीँ छ भने 2, प्राय हुन्छ भने 3, धेरै जसो छ भने 4, सधैँ गरेको छ भने 5। 0 देखि 5 सम्मको अङ्कहरू प्रदान गर्ने हरेक प्रश्नमा। प्रश्न सो मूल्याङ्कन तालिका जस्तै सत्यनिष्ठा, म असुविधा भए पनि सत्य बोल्छु। अब कहिले पनि बोल्दैन, कहिले काहीँ बोल्छु, धेरै जसो बोल्छु, सधैँ बोल्छु भनेदेखि सधैँ म्याक्सिमम 5 र मिनिमम 0 राख्ने। अर्को आत्मसंयमको लागि रिस आए पनि शब्द कर्म नियन्त्रण गर्छु, लोभ नियन्त्रण, फाइदा भए पनि अन्यायबाट टाढा बस्छु, अहंकार नियन्त्रण, गल्ती स्वीकार गर्न सक्छु, करुणा, कमजोरप्रति दया महसुस गर्छु, कृतज्ञता, ससाना कुरामा आभार मान्छु, उत्तरदायित्व, दोष अरूलाई नथोपी आफू लिन्छु, धैर्य, कठिन परिस्थितिमा धैर्य राख्छु, सङ्ग नियन्त्रण, मानिस वस्तुमा अत्यधिक आसक्ति छैन, साक्षी भाव, भावना आए पनि आफैले हेरेर बस्न सक्छु अनि यसलाई 0 देखि 5 सम्म राख्दै जाने। महत्त्वपूर्ण नियम हो, अरूलाई देखाउन उत्तर होइन, अरूलाई त ए म राम्रो छु भनेर देखाउने होइन, आफैले स्वीकार गर्ने उत्तर नै सही हो। यो तालिका दिनको अन्त्यमा 5 मिनट मात्र लगाएर 7 दिन लगातार भर्नुहोस्। सुधार सूत्र, यदि अङ्क कम आए, कमजोर बिन्दु भनेको सुधारको प्रवेशद्वार हो। रिस भनेको मौन अभ्यास गर्नुपर्छ, लोभ बढ्यो भने सन्तोष अभ्यास गर्नुपर्छ, अहङ्कार आयो भने कृतज्ञताको अभ्यास गर्नुपर्छ, अस्थिरता भयो भने श्वास साक्षीको ध्यान गर्नुपर्छ। कुल अङ्कको गणनामा कुल सम्भावित अङ्क 50, तपाईँको कुल अङ्क कति भयो, 50मा कति आयो, त्यही अनुसार चरित्र स्तर विश्लेषण गर्दा यदि 41 देखि 50 सम्मको अङ्क आयो भने उत्कृष्ट, स्थिर, विवेकी र परिपक्व छ भने चरित्र थाहा हुन्छ। 31 देखि 40 सम्म छ भने राम्रो, सचेत, अभ्यासरत छ। 21 देखि 30 सम्म नम्बर आयो भने मध्यम, अवचेतन हाबी छ। 11 देखि 20 सम्म आयो भने कमजोर, भावनाले नियन्त्रण गर्ने भन्ने थाहा हुन्छ र 0 देखि 10 सम्म सङ्कटपूर्ण, आत्मचिन्तनको आवश्यक भन्ने कुरा थाहा हुन्छ। धन्यवाद।